छुट्याइएको थियो। शिक्षा शाखा आइसकेपछि प्रतिभा पहिचानका कार्यक्रम, भर्ना अभियानका कार्यक्रमहरू,
होइन, अहिले यो लाइब्रेरी खोल्नुहुन्छ कि खोल्नुहुन्न 5 लाखको भन्ने कुरा हो कि?
शैक्षिक अन्तर्क्रियाका कार्यक्रम, पर्व बैठक जस्ता अत्यावश्यक काम शिक्षा शाखाले अगाडि बढाउन सकेन। शिक्षा शाखालाई रकम चाहियो भनेर शिक्षा शाखाको प्रमुखले कार्यपालिकामा प्रस्ताव राखिसकेपछि त्यसलाई चाहिँ रकमान्तर गरेर शिक्षा शाखाले बनाएको योजना अनुसार खर्च गर्ने गरी रकमान्तर गरिएको छ।
ए सुन्नु नि, त्यो
त्यही प्रतिबद्धता अनुसार हामीले हाम्रा योजनाहरू, हाम्रा
आवश्यकता अनुसार रकमान्तर गरिएको छ। कसैले दुई पैसा खाएको पनि छैन। तपाईँले कागजपत्र हेर्न सक्नुहुन्छ त्यो रकम के केमा खर्च भएको छ, के केमा खर्च हुनेवाला छ। शिक्षा शाखाको चाहिँ सल्लाह अनुसार सबै कार्यपालिकाको सदस्य बसेर त्यसलाई रकमान्तर गरेको हो।
अरू कार्यपालिकाका सदस्यहरू पनि त्यसमा सहमति हो भनेपछि
आगामी वर्षमा हामीले चाहिँ यो वर्षमा हामी समेट्छौँ। शिक्षाको विषय यो बाटोमा परेको छ र छिट्टै नै यसको स्तर उन्नति गर्नको लागि सायद आगामी 75-76 वर्षको बजेटले त्यो खालको निर्देश स्थानीय सरकारले गर्ने वा प्रदेश सरकार र केन्द्रीय सरकारले गर्ने ती कार्यक्रमहरू पनि अब विषयमा चाहिँ अस्ति स्वास्थ्यका विषयका सबै चाहिँ मासिक मिटिङ बस्नुहुन्छ। उहाँहरू मासिक मिटिङमा चाहिँ रिपोर्टहरू तयार गर्नुहुन्छ र अस्ति चाहिँ जुन हामीले होइन गर्नुभएको छ
अब गर्नुहुन्छ नगर्नुहोस्। गाउँपालिका अध्यक्षले तपाईँले मैले अब राम्ररी अलि ध्यान दिएर हेर्छु भन्नुहोस् त, त्यो त हेर्न पर्ने देखियो।
होइन, यस विषयमा चाहिँ मैले बारम्बार मैले भनेको छु।
अब यो धेरै कुरा सुन्दा होइन, तपाईँको ध्यान अलिकति अनुगमनमा हेर्नु पर्यो।
ठिक छ,
तपाईँले धेरै विश्वास गर्नुभयो भन्ने कुरा देखियो, त्यो कुरा चाहिँ ख्याल गर्नुहोस्।
ठिक छ,
अब उहाँहरूको बिचमा होइन, अहिले तपाईँको यो धेरै कुरा सुन्दा तपाईँ अलिकति गोलमटलै पर्नुभयो भन्ने देखियो,
होइन विश्वास गोलमतल त परेको छैन, त्यो चाहिँ अब होइन म त्यहाँसम्म नि म पुग्दिनँ होइन।
पर्न पर्न लाग्नुभयो कि परिहाल्नु अन्त सकिहाल्यो। ल अब नपुग्नुहोस्, हाम्रो शुभकामना।
ठिक छ,
ल ठिक छ, अब तपाईँलाई धेरै बोल्न
योजना निर्माण गरेर हामी अगाडि बढेका छौँ। बैङ्कको स्थापना गर्ने हामीले सोच बनाएका छौँ। वालालाई चाहिँ दुईवटा हुन्छ, त्यो विषयमा मैले चाहिँ जवाब दिन परेन। दोस्रो कुरा यो पुलहरूको विषयमा अलिकति।
नेपाल पत्रकार महासंघको सदस्य र मैले पहिलोपटक कोसेली प्रश्नसहित मैले प्रश्न सोध्दैछु र सञ्चालकज्यूलाई निवेदन गर्दछु सिधा जवाफको मेसो मिलाइदिनु होला। हामी नेपाल पत्रकार महासङ्घको भवन बनाउने सङ्घारमा छौँ र भवन उभाइराखेका छौँ र यसको लागि गाउँपालिकाबाट 1 लाख बजेट निर्धारण भएको पूर्व अधिकृतबाट जानकारी थियो र हामीले सम्झौता गर्न आउँदा 60,000को बजेटको कुराकानी भयो। यो चाहिँ कसरी कहाँबाट किन गयो यसको सिधा जवाफ चाहन्छु। र अर्को कोसेली प्रश्न छ, भिलेज प्रोफाइलको सवालमा यो सरहरूले राखिदिनु भन्ने प्रश्न हो। कोसेली प्रश्न भिलेज प्रोफाइलको लागि 5 लाख बजेट थियो र हामीले सम्झौता दिनै आपसी समझदारमा काम गऱ्यौँ र सकाइसकेपछि हामीलाई न्यूनतम पारिश्रमिक खर्चभन्दा पनि कम दिइयो। मैले रकम उल्लेख गरिनँ, यो सुदर्शन सिलवाल सर र दिल बहादुर थापा सरको प्रश्न हो। र अनुगमनको क्रमलाई लिएको छ, यसमा चाहिँ पत्रकारिता पत्रकारहरूको सहभागिता कतिको छ, कुन कुन सञ्चार माध्यमबाट कसरी पारदर्शिता बनाइएको छ, यो जवाफ चाहन्छु। धन्यवाद।
मेयरबाट अहिले जुन यहाँ देखिएको छ, हाम्रो प्रमुखजी पनि यहीँ हुनुहुन्छ, तिरोको बारेमा जग्गाको तिरो जुन काठमाडौँ बागलुङको भन्दा पनि बढी आएको जनगुनासो छ, यो के कसरी आयो र के कसरी समाधान गर्न सकिन्छ, यसको बारेमा प्रश्न पार्छु।
हिर्कुना हामीलाई यो गाउँपालिकाबाट 4,80,000 हामीले विनियोजन रकम पाएका थियौँ। यसमा हाम्रो खर्च 6,50,000 भएको थियो र हाम्रो पानी अधुरै भएका कारण फेरि पनि हामी हाम्रो यहाँ प्रमुख प्रकाश घर्ती लगायत हाकिम सर, टोपलाल भुसाल अनि फेरि हाम्रो हरि बहादुर रावल, फेरि प्राविधिक दिपक
ठिक छ, नाम भन्नु पर्दैन, तपाईँको समस्या भन्दैन न के हो खास
जानुभएको थियो। तर हाम्रो समस्या उहाँले बुझेर आउनुभएको छ। हामीलाई यो भुक्तानी पनि दिनुभयो र हामी धेरै खुसी छौँ। यसमा राम सर, सबैहरू, जितबहादुर सर अनि हाम्रो डिम्बबारी पनि
भन्नाले 4 लाखको 6 लाखै पाउनुभयो, तपाईँहरू खुसी हुनुहुन्छ?
हामी खुसी छौँ, धेरै खुसी छौँ। फेरि पनि हामी यस्तै खुसी रहन।
आरोप जस्तो लाग्छ। मैले तपाईँहरूलाई कार्यक्रम डिजाइन गरेर फालेको पनि छैन। तपाईँहरूलाई चाहिँ बोलाएको ठाउँमा चाहिँ गइएको छ, सहजीकरण गरिएको छ। म पनि अधिकृत लेभलको कर्मचारी हो, मैले पनि केही कुरा सिकाउन सक्छु। त्यो ठाउँमा मैले क्लास दिएको छु। मैले तपाईँहरूले चाहिँ यसरी कार्यक्रम गर्नुहोस् भनेर
भत्ता तपाईँले लिनु भएन?
भत्ता लिएको छ, क्लासको भत्ता लिएको छ।
ए त ए भत्ता लिनुभयो भन्ने हो कि कुरा खास? त्यो महिला र अर्को लोकसेवाको भत्ता कति लिनुभयो खास?
मैले नर्म्स अनुसार लिएको छु भत्ता।
भत्ता त व्यापक आउँदो रहेछ, अगाडि केमा पनि भत्ता
गएको ठाउँमा पढाएर ओठमा सुकाएर पढाइसकेपछि नर्म्स अनुसार भत्ता लिएको छु सर। म लिएको छु भन्छु।
ल के छ नारीहरू तपाईँहरूलाई उहाँले
अर्को, गत वर्ष बजेट विनियोजन गर्दा विभिन्न शाखाहरूलाई कार्यालयबाट विनियोजन गरेको रकमलाई अनुसार काम गर्न लगाइयो, जस्तै शिक्षा शाखा।
धन्यवाद त्यसको किनकि म एउटा महिला उपाध्यक्ष भइकन पनि यहाँका महिला दिदीबहिनीहरूलाई अहिलेको समसामयिक विषयमा केही कुराहरू सिकाउन पाएपछि यहाँको महिला दिदीबहिनीहरू केही कुरा सिक्न चाहनुभयो भने त्यो कुरामा चाहिँ फाइदा हुन्छ भनेर चाहिँ उहाँहरूको सम्पूर्ण महिला संस्थाका अध्यक्ष, सचिव, कोषाध्यक्ष सम्पूर्णलाई बोलाएर उहाँहरूकै सरसल्लाहमा हामी एउटा कानुनी बाटोमा जाउँ।
उपाध्यक्ष
हाम्रो गाउँपालिकामा भइरहेको एउटा सम्बन्ध विच्छेदको बिबिकी, बाल विवाहको बिबिकी, त्यसपछि बहुविवाहको बिबिकीलाई हामीले यसलाई अलिकति भए निराकरण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ उहाँहरूको सरसल्लाहमा तपाईँले हामीलाई यो अनुसार भत्ता दिनुपर्छ, यो यति चाहिँ हामीलाई भत्ता अनिवार्य हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता होइन। हामीलाई उहाँहरूले सोध्नुहुन्थ्यो तपाईँलाई भत्ता कति राखौँ भनेर चाहिँ सोध्नुहुन्थ्यो होइन। अब हाम्रो दुखेसो हाम्रो चाहिँ एउटा त्यहाँ गएर हामीले गरेको प्रस्तुतको अनुसार तपाईँलाई इच्छा जति लाग्छ त्यति दिनुहोस्, तपाईँको इच्छा अनुसार दिनुहोस्, चाहे नदिनुहोस् होइन, हामीले तपाईँलाई दिनैपर्छ भन्ने अनिवार्यता छैन भन्ने खालको कुराहरू हामीले चाहिँ उहाँलाई राखेको। तर।
गरेर गाउँपालिकाले एकरूपता बनाउन सकिन्छ। मुख्य कुरा चाहिँ बुझाइमा एकरूपता आउनुपर्छ भन्ने कुरा मेरो हो। दोस्रो कुरा चाहिँ गाउँमा गाउँपालिकामा सबै कुरामा बुझाइमा एकरूपता आइसकेपछि विकासको लागि चाहिँ गर्ने कुरा चाहिँ सायद चाहिँ कुन समूहलाई, कुन चाहिँ अब लक्षित वर्गलाई, कुन चाहिँ वडालाई, कुन टोल बस्तीलाई चाहिँ कस्तो प्रकारको चाहिँ विकासका कार्यक्रमले छुने भन्ने कुरा यसमा चाहिँ साह्रै चाहिँ विवाद, साह्रै चाहिँ तपाईँको चाहिँ गाउँपालिका त्यति अप्ठ्यारो छ जस्तो मलाई लाग्दैन।
व्यवस्थापन समितिको चाहिँ अधिकारलाई अन्यथा लान हुँदैन भन्ने चाहिँ मेरो माग छ।
र म लभ यो मानेमा सुन्नु, म भन्छु, म यो लभ माने केमा भन्न चाहन्छु भने हामी योजना निर्माण गर्नेमा लभ गर्न चाहन्छौँ, वास्तवमा यो विकासको बारेमा कसरी अगाडि बढ्ने भन्ने विषयमा लभ गर्न चाहन्छौँ।
अहिले उत्तर दिइहाल्ने, अन्तिममा दिनुहुन्छ है भनेको थिएँ।
हामी खराब काममा अथवा कसैले 2 रुपियाँ ठगेर अथवा कसैले यहाँ त्यहाँ छक्काएर म पटक पटक चाहिँ अहिलेसम्ममा जननिर्वाचित भइसकेपछि लगभग लगभग तपाईँको चाहिँ अब लाखौँको रुपियाँमा त म चाहिँ तपाईँको काठमाडौँ जाने, यहाँबाट आउने, तब मात्रै चाहिँ अहिले चाहिँ एउटा चाहिँ 1 करोडको चाहिँ 2 करोडको बजेट पऱ्यो, अहिले घुसमुलीको चाहिँ पुल बन्दैछ। यस्ता कुराहरूलाई पनि चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँका चाहिँ जनसमुदायले हरेक विषयवस्तुलाई सकारात्मक रूपमा ल्याउनु पर्यो।
अध्यक्षज्यू अन्तिममा तपाईँ
ज्यूसँग राख्न चाहन्छु र सम्बन्धित तत्कालीन गाविसका सचिव र वडाध्यक्षसँग राख्न चाहन्छु। भिलेज 4 माइल तयार गर्दा हामी धेरै सङ्घर्ष गऱ्यौँ, तर अहिलेसम्म उसको अब यो बजेट वाचन पनि अब सार्वजनिक सुनाइ भइसक्यो, तर अब चाहिँ आयव्ययको खर्च विवरण प्रस्तुत गर्ने बेला भइसक्यो, तर अहिलेसम्म पारिश्रमिक किन पाइएन, यो एउटा प्रश्न हो। दोस्रो प्रश्न, यो सिफारिस मैले दुई प्रकारको भएको यो के अरे यो गाविस हुँदादेखि दुई प्रकारको भएको मैले अनुभव गरेको छु। एकमा छ लेटर प्याडमा लिखित बजेट र अर्को जाकेटको खोजीमा रहेको बजेट, दुई प्रकारको बजेट मैले पाएको अनुभव गरेको छु। जस्तै उदाहरणको लागि लिखित लेटर प्याडमा लिखित भएको के हो भन्दा लेटर प्याडमा जति लेखिएको छ जस्तो त्यो पाइएको छ भने, जस्तै जापान यस्तो ठुल्ठुला देशमा जाँदाखेरि यहाँ हाम्रा पूर्व सचिवहरूले वडाध्यक्षले के गरेको छ भन्दाखेरि यति लाख रुपियाँ मलाई यो घुस दिएन भने तेरो भिसा चाहिँ ठाउँको ठाउँ काठमाडौँ एयरपोर्टमा उडान नहुँदाखेरि तेरो भिसा रोकिन्छ। यस्तो जाकेटको खल्तीले लेटर प्याडमा भएको
तपाईँले भन्न खोज्नु भएको त्यहाँ भत्ता र अरू किताब पनि केही छुटमा पाइन्थ्यो होला, पछाडि उहाँहरूले किन्न पर्यो। हुन त एकदमै प्रभावकारी त्यो राम्रो, अझै राम्रो होस् भनेर हो, तर नकारात्मक रूपमा लिनु भएन।
लोकसेवा ठिक छ, ठिक छ, सुधारको लागि धन्यवाद। कार्यक्रम मैले राम्रो भयो भने बुझेको थिएँ, मैले गलत बुझेको के हो। 10 दिनको समयमा एकदम चाहिँ म्यानेज गरेर चाहिँ काम गरिएको छ। सबै कुराहरू कार्यपालिकाबाट नर्म्स पारित गरेर कतिको खाजा खाने 150 इन्टु जाना कति,
जस आर्थिक विधि भित्रै छ, कोही आएर हेर्न खोज्दा त्यहाँ चाहिँ कहीँ त्यस्तो लुपहोल छैन होइन?
एकदम एकदम पारदर्शी छ। हामी एकदम पारदर्शी।
छ, त्यो सिफारिसलाई कटौती नगरिकन सचिवहरूले गत वर्षका सचिवहरूले यसरी चाहिने
जस्तै एक दुईजनाको नाम भनिदिनु न, बितेका अहिलेसम्म कन्टिन्यू भएका
होइन, मैले यो नाम म किटान गर्न चाहन्न, होइन म किटान गर्न चाहन्न, किनभने यो सायद यो कसैले अगर यो कुरो गरेको र बुझेको मान्छेलाई सायद स्वतः उसको छातीमा चस्को पर्ला, यो कुरो यो भन्दा सायद उसको छातीमा चस्को पर्न सक्छ।
होइन, भन्नु पर्यो तपाईँले। कसैलाई थाहा छ अरू? ल ठिक छ, तपाईँले अरू नाम भनिदिएको भए राम्रो हुन्थ्यो।
यो भत्ता सम्बन्ध मैले के भन्न खोज्छु भने पालिकाले यो के गर्नु पर्यो भन्दा कटौती नगरेका व्यक्तिहरूको, मरेका व्यक्तिहरूको चाहिँ नाम कटौती गर्ने पूर्ण रूपमा यो छानबिन गरेर भत्ता वितरण गरिस् भन्ने मेरो चाहना, मेरो प्रश्न।
यो विषयमा।
मलाई अलि आपत्ति जस्तो लागेको थियो, यो म राख्न चाहन्छु। उहाँहरूको सूचना के छ भन्नुहुन्छ भने अभिभावकहरूले, माथि बाहेक म तलको मात्रै भन्छु, आफ्ना नानी बाबुलाई यसै वडाभित्र रहेका पराधी निमाधी आधारभूत विद्यालय र माध्यमिक विद्यालयमा यही मिति 75/1/9 भित्रमा भर्ना गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ। साथै यो विपरीत गरिएमा यस वडाबाट पाउने सेवाबाट वञ्चित हुने सूचना प्रकाशित गरिन्छ। यो कहाँसम्म न्यायसङ्गत हो? अहिलेको यो खुल्ला प्रतिस्पर्धाको जमानामा निश्चित वडा बाहेक अन्य विद्यालयमा पढाउनै नहुने भन्ने यो कहाँबाट यो निर्णय भयो? यसमा मेरो घोर आपत्ति छ। र अर्को चाहिँ जस्तै।
जन्मदर्ताको कुरो लिएर म त्यहाँ आएको थिएँ। त्यस कुरोमा त्यो जन्मदर्ताको फोटोकपी भन्नुहोस्, फोटोकपी बनाइदिनु भयो। त्यसमा चाहिँ तपाईँको 500 रुपियाँ माग्नुभयो। 500 रुपियाँ मागिसकेपछि उक्त 500को आम्दानी बाँध्नु भएन। मैले तत्काल अध्यक्षज्यूलाई जानकारी गराएँ। अनि किन बाँध्नु भएन भन्दा रसिद पारी भएको हुनाले भएन भन्नुभयो। यो कहाँसम्म के हो पारदर्शिता, यो यसको बारेमा जानकारी पाऊँ। अनि।
गरेर आउनु भन्नुभयो। अनि हामी केही दुखित भयो, किन भन्दा एउटा हुने खाने उपभोक्ता समितिको अध्यक्ष छ भने त उसले आफ्नो बोझाबाट होइन योजना सम्पन्न गरेर आउन सक्ला होइन। अनि हुने खाने नै छैन, गरिब उपभोक्ता समितिको अध्यक्ष अथवा कुनै पदाधिकारी भइदियो भने त त्यो योजना सायद अलपत्र पर्न पनि सक्ला।
भन्नाले के पेज कि पाइएन
व्यवसाय प्रवर्धन ऐन अन्तर्गत ताराखोला गाउँपालिकाको अध्यक्ष त्यसको चाहिँ संयोजक हुन्छ होइन। प्रत्येक वार्डमा वार्ड स्तरीय कृषि समिति गठन गर्ने र गाउँमा चाहिँ 7 जनाको समिति बन्छ गाउँपालिकामा। त्यसमा चाहिँ ताराखोला गाउँपालिकाको अध्यक्ष नै त्यसको संयोजक हुन्छ र मैले उहाँ अध्यक्षज्यूहरूसँग र यहाँका जनप्रतिनिधि कार्यपालिकाका सदस्यज्यूहरूसँग प्रत्यक्ष रूपमा उहाँहरूसँग छलफल सल्लाह र गाउँ वार्ड स्तरीय कृषि समितिका सदस्यज्यूहरूसँग चाहिँ छलफल गरेर चाहिँ यो सामग्री व्यवस्था गरेको छु।
हेर्न जान अब प्राविधिक प्लसको अनुमानित वार्ताको निर्णय छ, त्यसको काम भएन र किन नहुन भएन त्यसरी। अब नौवटा योजना त्यो किन सम्झौता भएन? त्यो सम्झौता अर्कोलाई थपिदिएमा धेरै विकास गर्थ्यो होला जस्तो मलाई लाग्यो कि। त्यो हुनाले अब यसलाई अब 12-13 जमिनमा कसरी हुन्छ, त्यसको फरफरक सम्झौता अनि काम कसरी हुन्छ? त्यो हुनाले हामी अब अझै पनि पछि रहेछौँ भन्ने मैले महसुस गरेँ। हामी त पहिला अब गाविस अन्तर्गत हुँदाखेरि हामीले अब भनौँ छिटै नै गरिन्थ्यो भनौँ। अब
60,000 भन्ने जुन यो चाहिँ निर्णयमा जिज्ञासा राख्नुभएको छ कविन्द्र सरले, यसमा म माघ 7 गते आइसकेपछि पत्रकार महासङ्घको अध्यक्षज्यूले मलाई फोन गर्नुभयो, यस्तो यस्तो 1 लाख रुपियाँ निर्णय भएको थियो पहिला, के भएको छ सर भन्ने सोधेपछि मैले यहाँ प्रतिनिधिहरूलाई सोधेँ, मौखिक सहमति भएको हो निर्णय भएको होइन भनेपछि हामीले चाहिँ मिटिङमा त्यो एजेन्डालाई प्रवेश गरायौँ। कार्यपालिकाबाट 60,000 निर्णय भयो। पछि हेर्दै जाँदा अघिल्लो रजिस्टर प्रशासन शाखामा रहेछ, अघिल्लो रजिस्टर थाहा भएन, अघिल्लो रजिस्टरमा 1 लाख रुपियाँ रहेछ र देखियो। त्यसको बारेमा छलफल गरेको
भनेपछि तपाईँहरूको काम गर्ने शैली माइनोट पनि हराउन थाल्नुभयो होइन? अगाडि एउटा माइनोट थियो, कता हराउनु भयो, अर्का 60 भनेपछि 1 लाख। यस्तो निर्णय गर्नुभयो भने के जनताले के भन्ला तपाईँको उत्तर सुनेर? गाउँपालिकाले यसले भद्रगोल गरेको छ कि है अलिकति?
यस्तो भद्रगोललाई त रूपमा लिन
अघिल्लो माइनोट पनि भेटियो, त्यहाँ 1 लाख रहेछ, हामीले 60 गरियो, अब कति हुन्छ?
म आएको पालामा जति निर्णय भएको छ त्यति हुन्छ। मैले
ठिक छ, अब अध्यक्षज्यूले यसको के भन्नुहुन्छ अध्यक्षज्यू यो विषयमा सटिकमा उत्तर यतिको मात्रै दिनु त। तपाईँको गाउँपालिकाको बजेट रहेछ,
यो विषयमा अलि चाहिँ विषयले अलिक बढी चर्चा पनि भयो है।
एकदम सटिकमा उत्तर दिनुहोस् है, हामी धेरै लिइसक्यौँ।
हामीले हाम्रो चाहिँ छलफल अब पत्रकार महासङ्घको भवन निर्माणको लागि म दिन्छु होइन, म दिन्छु।
होइन, 60 हो कि 1 लाख हो दिने, यति मात्र भनिदिनु, त्यो भएपछि सक्यो।
अलिअलि विषय त प्रश्न आउनु पर्यो। हामीले छलफल नदिने उहाँहरूले हामीले यो वार्षिक बजेट बनाउने बेलामा उहाँले सबै कुराहरू प्रपोजल कार्यक्रम लिएको भए पहिले नै छलफल हुन्थ्यो होइन।
ठिक छ, रकमको कुरा भएन, अब त्यो तपाईँको विधिको कुरा मात्र भइरहेको छ।
अब हाम्रो चाहिँ छलफल के हो भने अब यसलाई हामीले अब धेरै यस्ता अब सहयोगको कुरा अनि त्यसपछि चाहिँ विभिन्न चाहिँ सङ्घ संस्थालाई सहयोग गर्ने कुरा धेरै आएका थिए। हामी छलफल गर्दै जाँदाखेरि चाहिँ के निष्कर्षमा पुगेको हो भने अब ढोरपाटन नगरपालिकाबाट पनि हामीलाई चाहिँ 1 लाख 10 गर्नु यो एउटा जे भए पनि
ठिक छ, अब यो पत्रकार महासङ्घले जति पनि अवश्य पाएको छ आफूमा दिनुहोस्, तर निर्णय एउटा मात्र होस् भन्ने हो।
जस हामीले चाहिँ के भने अब अहिले चाहिँ पत्रकार महासङ्घलाई 60,000 निर्णय जो पछिल्लो समयमा गऱ्यौँ, हामीले के प्रतिबद्धता गरेका छौँ भने फेरि पनि वार्षिक रूपमा कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने, हामीले दिने त्यो कुरामा क्लियरका साथ हाम्रो चाहिँ अध्यक्षज्यूसँगै छलफल भएको विषयमा यो टुङ्गिएको विषयलाई धेरै नलम्बाउँ भन्छु।
ठिक छ, ठिक छ, धन्यवाद, धन्यवाद। ठिक छ, यो विषयमा।
कानुन नियमका कुराहरू छन्। अर्कोतिर चाहिँ विकास निर्माणदेखि हामीले चाहिँ यो ताराखोला गाउँपालिका जनशक्ति व्यवस्थापनका कुराहरू, हिजो कुनै पनि राजनीतिक पार्टी विजय भइसकेपछि स्कुलमा चाहिँ स्कुल सञ्चालन गर्दाखेरि स्कुलमा सबै शिक्षकहरू खोज्न कहिले चाहिँ स्याङ्जा जानुपर्ने, कहिले चाहिँ पर्वत जानुपर्ने बाध्यता थियो भने अहिले म जनप्रतिनिधि भइसकेपछि वास्तवमा चाहिँ यहाँ कर्मचारी व्यवस्थापन गर्नको लागि म कहिले गोर्खा पुगेको छु। हरि सर चाहिँ गोर्खाबाट चाहिँ एउटा चाहिँ च्यामे गाउँपालिकाबाट उहाँ आउनु भएको छ। हेर्नुहोस्, हाम्रो चाहिँ जितबहादुर सर म्याग्दीको चाहिँ कुनै गाउँपालिकामा आउनुहुन्थ्यो, उहाँ यहाँ आउनुहुन्थ्यो। हेर्नुहोस्, आज चाहिँ हाकिम साहब चाहिँ यहाँ हामी चाहिँ तिन तिन।